हेलो गाइज, मलाई चाहिँ नेपालदेखिबाट धेरै साथीहरूले सोध्नु भएको थियो पिज्जामा, पिज्जा बोयमा आउँदाखेरि कस्तो हुन्छ, पिज्जा मेकरमा आउँदाखेरि कस्तो हुन्छ भनेर मलाई सोधिराख्नु भएको थियो। आज यहाँ हाम्रो दाजु आइसक्नु भएको छ है। उहाँ चाहिँ अलिकति धेरै अगाडि भयो आएको, 3 वर्ष भयो होइन? 3 वर्ष भयो है। पिज्जामा काम गर्नुहुन्छ उहाँ, पिज्जा र जोस्पर हेर्नुहुन्छ, स्पेसल चाहिँ पिज्जामा हो। म उहाँलाई सोध्न जान्छु के कस्तो छ नेपालदेखि पिज्जा सिकेर आउँदाखेरि के कस्तो हुन्छ दाजु, एकचोटि भनिदिनु पर्यो है त यहाँ मेरो फलोवर्सहरूलाई पनि।
नेपालबाट अब सिकेर आउँदा चाहिँ एकदम राम्रो कुरा हो। अब यदि तपाईँहरूले अब नेपालमा भनौँ न इटालियन डिपार्टमा चाहिँ काम गर्नुहुन्छ भने पिज्जामा, वुड फायर पिज्जामा गर्नुभएको छ भनेदेखि चाहिँ यहाँ आएर तपाईँहरूले सिधै पिज्जा हान्न सक्नुहुन्छ। त्यसको लागि केही सिक्नुपर्ने जरुरत छैन। र नेपालमा पनि थरी थरी पिज्जा हुन्छन् होइन, जस्तो कि वुड फायरमा काम गर्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरूले आउने अनि यहाँ के के हाल्ने त्यो सामानहरूको हल्का नाम थाहा पाएर चाहिँ तपाईँहरूले डाइरेक्ट पिज्जा बनाउन सक्नुहुन्छ। वुड फायर पिज्जा यदि नेपालमा हान्नु भएको छ भनेदेखि है। त्यसपछि अरू अरू पिज्जा हुन्छ, जस्तो कि हामीले सानोतिनो रेस्टुरेन्टमा भनौँ न पहिला डो बनाएर भनौँ न डोहरू रेडी गरेर चाहिँ पछि ससहरू गरेर ओभनमा बनाउने पिज्जाले चाहिँ यहाँ खासै काम गर्दैन। त्यही हो।
त्यही हो होइन। अनि के कस्तो हुन्छ स्यालेरी, कस्तो हुन्छ पिज्जामा चाहिँ नेपालदेखि आउँदाखेरि चाहिँ स्यालेरीहरू कस्तो हुन्छ?
स्यालेरी यस्तो हुन्छ, अब कम्पनी हेरेर हुन्छ। अब नेपालबाट आउँदाखेरि चाहिँ एकदम बुझेर आउनु पर्यो। राम्रो कम्पनी हेरेर होइन, राम्रो मेन पावर हेरेर चाहिँ होटेल अब कुन होटेल हो कि रेस्टुरेन्ट हो कि ढाबा हो कि त्यो सबै बुझेर अलि राम्रो ठुलो होटेल रेस्टुरेन्टमा आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ पिज्जामा।
एकदम एकदम है। अनि स्यालेरीहरू ठिकै हुन्छ, राम्रै हुन्छ नि होइन?
स्यालेरीहरू अभियसली राम्रो हुन्छ।
राम्रो हुन्छ होइन?
किनकि अब यति राम्रो इन्टरभ्यू दिएर सबै राम्रो ठाउँमा आउनुभयो भनेदेखि तपाईँहरूको स्टार्टिङ स्यालेरी भनेको यहाँको 3600, 3600 ली हुन्छ स्टार्टिङ।
3600सम्म हुन्छ होइन? स्टार्टिङ।
तपाईँहरूले अब 6-7 महिना काम गरेर चाहिँ अब यति राम्रो साहुले खुसी बनाउन सक्नुभयो भने 5000 6000सम्म स्यालेरी कमाउन सक्नुहुन्छ पिज्जा डिपार्टमा।
पिज्जामा है। ल साथीहरू है, पिज्जामा राम्रोसँग राम्रो सिप छ भने, अलिकति मिहिनेत गर्नुहुन्छ भने चाहिँ 5000 6000सम्म पनि तपाईँले पिज्जामा कमाउन सक्नुहुन्छ है। किनभने हाम्रो दाजु पनि पिज्जामै काम गर्नुहुन्छ, उहाँको पनि एकदमै राम्रो छ स्यालेरी है। साहुहरू राम्रो पऱ्यो भने, कम्पनीहरू राम्रो पऱ्यो भने एकदमै राम्रो दिन्छ। एकदमै सिकेर आउनु होला सिप चाहिँ है भन्न चाहन्छु म। हस्, धन्यवाद। र सबैले फलो पनि गर्नुहोस् र सेयर पनि गर्नु होला है त।